र राष्ट्रपति आज जसरी सदनमा आउनुभयो र जनतालाई शास्ति दिएर यो कुरा गलत हो। मानिसहरू पुरै ठप्प पारिएको छ, ठाउँ ठाउँ बन्द पारिएको छ। जनताले यही कुरा गलत भयो भनेर हिजो भोट हाले होइन र? म भन्छु नेपालका कुनै पनि भिआइपीहरूको कि त सडक अलग्गै बनाउनुपर्छ, जनतालाई शास्ति दिएर भिआइपीहरूको भ्रमण गर्नु, किनभने कोही मान्छे बिरामी हुन्छ, कोही अप्ठ्यारोमा परेको हुन्छ, कोही गाह्रो परेको हुन्छ, एक एक घन्टा आधा आधा घन्टा जनतालाई तपाईँको लाममा र जाममा रोकेर यो तमासा चाहिँ गलत हो।
यो तपाईँहरूको 7 दलीय गठबन्धन जुन छ है, यसको बैठक पूर्ण रूपमा बसिसकेको छैन भन्ने समाचार आइरहेको छ। आज पनि 4वटा दल मात्रै सामेल भएको भन्ने सुनिएको छ। यो सरकारको आयु के छ, रासोपा पनि फिर्ता भइसकेको छ भन्ने कुरामा थोरै जानकारी दिनु।
जबसम्म यो व्यवस्था परिवर्तन हुँदैन तबसम्म तपाईँ जस्ता हामी जस्ता कोही पनि नेपालीको भविष्य छैन। किनभने सरकार त जनतालाई काम गर्नलाई बनेको हो नि। तर आज हेर्नुहोस् त, सरकार काम गर्नुको सट्टा कुर्सी कसरी बचाउने भनेर सरकार लागेको छ, कुर्सी कसरी पाउने भनेर विपक्ष लागेका छन्। यो झगडा विगत 32 वर्ष 33 वर्षदेखि नेपालीहरूले भोग्दै आएका छन्। यो विदेशी व्यवस्था हो, यो बेलायतबाट आएको विदेशी व्यवस्था जसको फोटोकपी चाहिँ नेपालमा गरियो। यसले यो देशको मुलुकको हित कहिले पनि गर्दैन। ल भन्नुहोस् त, एकजना मन्त्री भइसकेपछि जनताको हितमा काम गर्ने हो नि, एकजना प्रधानमन्त्री भए जनताको हितमा काम गर्ने कि सत्ता र कुर्सीका लागि सधैँ लडाइँ गरिराख्ने भन्नुहोस् त? सधैँ लडाइँ गरिरहने हो भनेपछि त यसले त खै कतै पुर्याउँदैन नि।
आउनु न गाडी लिएर।
के हुन्छ आज राष्ट्रपति एउटा ठाउँमा अर्को बन्छ, प्रधानमन्त्री ठाउँमा अर्को बन्छ। ल भन्नु, ल्याउनुहोस् न आज नीति तथा कार्यक्रम ल्याउनुहोस् कुनै। आज प्रधानमन्त्रीले कति काम गर्नुभयो या पूर्व प्रधानमन्त्रीले कति काम गर्नुभयो, कसैले रिपोर्ट देखाउन सक्छ यहाँ? यहाँ त सिर्फ सत्ता र कुर्सीको लडाइँ, सदनमा अङ्कगणितको लडाइँ, जनताबाट निर्वाचित गराउन प्रत्यक्ष कार्यकारी 5 वर्ष टन्टै छ। यो किसिमको तपाईँको मतलब त हुँदा आज सरकार बन्यो, एक महिना टिक्दैन फेरि गइहाल्छ, 2 वर्ष टिक्दैन अर्को गइहाल्छ। अब महिने दिने मन्त्रीहरू हुन सुरु भयो। यसले राज्यको तपाईँको खर्च पनि भयो, काम पनि भएन, यो समयको बर्बादी होइन। अझ यो व्यवस्था ठिक छ भन्ने, यो व्यवस्था ठिक छ भन्ने भने विदेशी दलालले मात्रै ठिक छ भन्ने, नेपालीले भन्नु।
यो व्यवस्था केही विषयमा प्रश्न उठाउनुभयो, तपाईँहरू पनि सरकारमा सामेल हुनुहुन्छ, यसको मतलब अब छिट्टै राष्ट्रपति सरकार
यस्तो गरेपछि अब उहाँहरूलाई चाहिँ डिस्टर्ब हुन्छ नि त।
नमस्कार राष्ट्रपतिजी, नमस्कार।
माथि गएर अब तिमी अब
नमस्कार राष्ट्रपति।
आइरहेको छु मजाले।
त्यत्तिकै रोक्छ
हल्ला हुन्छ नहल्ला
हल्ला
भेटिहाल्यो त म पनि धन्यवाद।